वृश्चिक राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफलको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। असार महिनामा ग्रहले गर्ने परिवर्तन, सूर्य ग्रह, मंगल ग्रह, बुध ग्रहले गर्ने परिवर्तन वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहन्छ त, के कस्ता क्षेत्रमा लाभ हुन्छ, के कस्ता कुरामा चाहिँ ख्याल गर्नुपर्छ र अन्तिममा तपाईका लागि विशेष उपाय के छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा के छ, यो सबै विषयमा एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप तथा भाइबरमा जोडिएर म्यासेज गरेर लाभ लिन सक्नुहुनेछ अथवा फोन कलको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशि हुने महानुभावहरूका लागि असार महिना सूर्य ग्रहको गोचर अष्टम भावमा है, अनि मंगल ग्रहको गोचर सप्तम भावमा हुनेछ। अष्टम भाव र सप्तम भावमा भएको यो दुईवटा ग्रहको विशेष प्रभाव वृश्चिक राशिका लागि असार महिना बडो महत्त्वपूर्ण हुने देखिन्छ। अष्टम भावमा गएको सूर्यले कष्टम भन्छ, हानि नोक्सानी कष्ट हुने सङ्केत गरिराखेको एकापट्टि बुझिन्छ भने फेरि सप्तममा गएको मङ्गलले फेरि केही शुभ फल पनि दिने सङ्केत छ। त समग्रमा कस्तो छ यस विषयमा हामीहरू पुरै चर्चा परिचर्चा अब गर्दैछौँ। वृश्चिक राशि हुने महानुभावहरूका लागि असार महिना परिवर्तन र परिपक्वताको महिना बनेर आएको छ। यो महिना तपाईले धेरै कुरालाई एउटा नयाँ दृष्टिकोणबाट हेर्न थाल्नुहुनेछ। कतिपय पुराना सम्बन्ध समाप्त हुन सक्छन् भने नयाँ सम्बन्धहरू बन्न सक्छन्। पुराना समस्याको समाधान खोज्ने प्रयास हुनेछ। जीवनमा एक प्रकारको आन्तरिक रूपान्तरण हुने समय पनि यो रहेको छ। विशेष गरेर यति बेला तपाईको जीवनको लक्ष्य के हो भनेर स्पष्ट हुनेछ। आर्थिक योजनामा सुधार आउनेछ। दाम्पत्य जीवनमा महत्त्वपूर्ण निर्णय हुनेछ र करियरमा एउटा नयाँ सम्भावना देखिनेछ। सूर्य मिथुन राशिमा रहँदा सूर्यको गोचर अष्टम भावमा हुन्छ, एट्थ हाउसमा। त एट्थ हाउसलाई हामीहरू अब अलिकति अशुभ भाव पनि भन्छौँ हैन, मृत्युको भाव, हानिको भाव पनि भन्छौँ। हुन त यो गोप्यताको भाव पनि हो। त्यसो गर्दाखेरि अष्टममा सूर्य जाँदै गर्दाखेरि अनुसन्धान, ज्योतिष, तन्त्र मन्त्र, अध्यात्म, गोप्य विज्ञान, मनोविज्ञान जस्ता क्षेत्रमा लागेका व्यक्तिहरूलाई भने यसले राम्रो गराउँदछ र त्यसप्रति चाहिँ एउटा आकर्षण पनि बढ्नेछ। तर अष्टमको सूर्य सधैँ राम्रो हुँदैन। अष्टमको सूर्यले मानिसलाई मानसिक तनाव एकदम बढी हुन सक्दछ, दबदबा रहन सक्दछ, अलिकति मानिस अनिश्चिततामा रहन सक्दछ, आकस्मिक खर्चहरू तपाईहरूका बढ्न सक्छन् र पारिवारिक चिन्ताले तपाईलाई सताउन सक्छ। धैर्य र संयम अत्यन्तै आवश्यक रहने देखिएको छ। अलिकति धैर्य रहन सकिएन, हतारमा चाहिँ हिँडियो भने चाहिँ त्यसले ठुलो दुर्घटना गराउन सक्छ। दुर्घटना, शारीरिक दुर्घटनाको कुरा मात्रै मैले गरेको छैन, शारीरिक चोटपटक देखिने चोटपटकका कुरा गरिराखेको छैन मैले। भित्री रूपमा लाग्ने दुर्घटना, भित्री रूपमा हुने चोटपटकका विषयमा पनि मैले चर्चा गरेको छु। त्यसैले अलिकति धैर्य रहन आवश्यक छ। हुन त असार 12 गतेसम्म बुध ग्रह मिथुन राशिमा रहँदा अष्टम भावमै बुधादित्य राजयोग पनि बन्नेछ। यो बुधादित्य राजयोगले विशेष गरेर अनुसन्धानका क्षेत्रमा तपाईलाई सफलता मिल्ने, तपाईले गोप्य योजना बनाएर अगाडि बढ्नु भएको छ भने गोप्य योजना सफल हुने, पुराना समस्याहरू समाधान हुने, नयाँ समस्याहरू थपिए पनि बौद्धिक विकास हुने देखिन्छ। हुन त ज्योतिष, आध्यात्मिकता, गुप्त विद्यामा रुचि भएका व्यक्तिहरूका लागि यो समय विशेष फलदायी रहनेछ। असारको 12 गतेबाट बुध ग्रह नवम भावमा जानेछ। नवम भावमा बुध ग्रह गए सँगसँगै बुध ग्रहले भने तपाईलाई सूर्य ग्रहको पीडाबाट राहत दिनेछ, भाग्य बलियो बनाउनेछ, धार्मिक रुचि बढ्नेछ, यात्राको अवसर मिल्नेछ, गुरुजनको सहयोग प्राप्त हुनेछ, अध्ययनमा सफलता मिल्नेछ। महिनाको दोस्रो भाग विशेष गरी शुभ र प्रगतिशील देखिन्छ भने असारको 7 गतेबाट मंगल ग्रह वृष राशिमा प्रवेश गर्दा, मंगल ग्रह वृष राशिमा सप्तम भावमा प्रवेश गर्दाखेरि यस महिनाको सबैभन्दा महत्त्वपूर्ण गोचर तपाईका लागि मंगलको देखिन्छ। सप्तम भावमा मंगल वृष राशिमा जाँदा तपाई साझेदारीबाट भने तपाईलाई लाभ हुनेछ, पार्टनरसिपबाट तपाईलाई लाभ हुनेछ, व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ। जीवन साथीको सहयोग मिल्नेछ। ससुराली, साला साली, जेठानको सहयोग मिल्नेछ, ज्वाइँको सहयोग मिल्ला हैन। सामाजिक प्रभाव तपाईको बढ्नेछ र नयाँ सम्बन्धहरूमा पनि तपाई जान सक्नुहुन्छ। तर सप्तमको मंगललाई अशुभ पनि प्रभाव दिन्छ यसले, सप्तमको मंगलले, किनकि सप्तम मंगल मांगलिक दोष पनि बन्छ। त दाम्पत्य जीवनमा विवाद ल्याउन सक्छ, साना कुरामा अनबन हुन सक्छ, अहंकार, इगो टच हुने भन्छन् नि, इगोको टकराव हुन्छ, घमण्डको टकराव। उसले पनि घमण्ड गर्ने, म झुक्दिनँ भन्ने, उसले पनि म झुक्दिनँ भन्ने, दुइटै नझुकेपछि के हुन्छ? त्यही साँडेको जुदाई जस्तो हुन्छ। साझेदारी पार्टनरसिपमा मतभेद हुन सक्दछ। तैँले यति लगानी गरिस्, मैले यो गरेँ, तैँले कम गरिस्, तैँले धेरै गरिस्, तैँले धेरै खाइस् भन्ने किसिमको पार्टनरसिपमा झगडा हुन सक्छ। रिसका कारणले गर्दाखेरि सम्बन्ध बिग्रिन सक्छ। मङ्गल तपाईँको स्वामी ग्रह भएकाले यसको प्रभाव निकै बलियो रहन्छ। फेरि वृश्चिक राशिको त मङ्गल स्वामी ग्रह पनि हो। आर्थिक दृष्टिले यो महिना मिश्रित तर सकारात्मक देखिन्छ है। यो महिनाको सुरुवातमा तपाईँले ऋण तिर्नुपर्ने स्थिति रहन सक्छ, कर वा कानुनी खर्च तपाईँको आउनेछ र स्वास्थ्य खर्च हुन सक्छ। तर महिनाको दोस्रो भाग भाग्यको साथले आर्थिक अवस्था सुधार हुनेछ। विशेष गरेर तपाईँलाई अनुसन्धानको क्षेत्र, बिमा, बैंकिङ, शिक्षा, धर्म तथा अध्यात्म, परामर्श, ल, अनलाइन जस्ता सेवाहरूबाट तपाईँले एकदम लाभ लिन सक्नुहुनेछ। आर्थिक लाभ तपाईँलाई राम्रो हुनेछ। करियर तथा जागिर गर्ने वृश्चिक राशिका व्यक्तिहरूका लागि यो महिना नयाँ अवसर ल्याउन सक्छ। विशेष गरेर विदेशसँग सम्बन्धित कामहरू तपाईँका बन्ने देखिन्छ। प्रशासनिक क्षेत्रमा लाभ हुनेछ, अनुसन्धानको क्षेत्रमा लाभ हुनेछ, प्राविधिक क्षेत्रमा सफलता मिल्नेछ। महिनाको दोस्रो भागमा वरिष्ठ व्यक्तिको सहयोग तपाईँलाई प्राप्त हुनेछ। व्यापारीका लागि यो महिना साझेदारीको विषय महत्त्वपूर्ण रहनेछ। साझेदारी व्यवसाय छ भने स्पष्टता, क्लियरिटी एकदम आवश्यक छ। विशेष गरेर लाभ हुन सक्ने क्षेत्र तपाईँका लागि परामर्श, शिक्षा, आयात निर्यात, अनलाइन व्यापार, धार्मिक सामग्री, कृषि जस्ता क्षेत्रमा विशेष लाभ हुन सक्छ। विद्यार्थीहरूका लागि महिनाको पहिलो भाग अलिकति जिगज्याग छ भने दोस्रो भाग भने राम्रो देखिन्छ, उत्कृष्ट हुनेछ। विशेष गरेर विद्यार्थीहरूमा अनुसन्धान, चिकित्सा, ज्योतिष, मनोविज्ञान, कानुन, दर्शन जस्ता विषयमा सफलता मिल्न सक्छ। विदेश अध्ययनको प्रयास गर्नेहरूलाई शुभ सङ्केत देखिन्छ। प्रेम जीवनमा आकर्षण बन्नेछ, तर मङ्गलको प्रभावले, मङ्गल छ नि त, त्यसले शङ्का र एउटा चाहिँ अधिकार जमाउने टाइपको कुराहरू हुन सक्छ। त्यो अधिकार जमाउने टाइपले चाहिँ सम्बन्ध बिग्रिन सक्छ। दाम्पत्य जीवनमा मैले अघि पनि भने सामान्य अनबन रहन सक्छ। हुन त दाम्पत्य जीवनमा एक किसिमको परीक्षा पनि हुन सक्छ। सुधारका अवसर पनि मिल्नेछन्, सुधारतर्फ लाग्नु पर्यो। स्वास्थ्यमा जननेन्द्रिय सम्बन्धी समस्याहरू रहन सक्छन्, मूत्र प्रणालीमा समस्या रहन सक्छ, रक्तचापका समस्याहरू रहन सक्छन्। पर्याप्त पानी पिउने, नियमित व्यायाम गर्नुहोला। पेटमा पनि समस्याहरू देखिन्छ, तनाव बढ्ने, निद्रामा समस्या हुने देखिन्छ, एकदम ख्याल गर्नुपर्छ। यात्रामा धार्मिक यात्रा, तीर्थयात्रा, लामो दूरीको यात्रा हुन सक्छ। विदेश सम्बन्धी काम अगाडि बढ्न सक्छ। यात्राबाट ज्ञान र अनुभव तपाईँलाई प्राप्त हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि आध्यात्मिक रूपमा निकै शक्तिशाली देखिन्छ यो महिना। भगवान शिवको उपासना गर्ने, हनुमान चालिसा पाठ गर्ने, महामृत्युञ्जय जप गर्ने, भैरवको उपासना गर्ने, पाठहरू सुन्ने। यदि तपाईँ हनुमान चालिसा पाठ सुन्न चाहनुहुन्छ, भगवान शिवजीको मन्त्रहरू सुन्न चाहनुहुन्छ भने हामीलाई कुनै मन्त्र, यो मन्त्र सुन्ने इच्छा थियो भनेर वाट्सएपमा तपाईँहरूले हामीहरूलाई जोडिएर म्यासेज गर्नुहोला। पक्कै पनि ती भिडियोहरू पनि तपाईँहरूलाई उपलब्ध गराउँला र सुन्न सक्नुहुनेछ। यो महिना तपाईँले ख्याल गर्नुपर्ने कुरा, बुढाबुढी झगडा नगर्नुहोस्, रिस नियन्त्रण गर्नुहोस्, आकस्मिक खर्चमा सावधानी अपनाउनुहोस्, स्वास्थ्यलाई जाँच गरिरहनुहोस्, साझेदारीमा क्लियरिटी राख्नुहोस्। तपाईँका लागि यो महिना आन्तरिक शक्ति बढ्नेछ, नयाँ अवसर मिल्नेछ, भाग्यको साथ मिल्नेछ, सम्बन्धमा सुधार हुनेछ, आध्यात्मिक उन्नति हुने देखिन्छ र आर्थिक सुधार हुने देखिन्छ। यो त थियो वृश्चिक राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँहरू मसँग वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डलीहरू हेराउन सक्नुहुनेछ, चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै यति बेला भने म बिदा हुन्छु। नमस्कार।